4K television अब तपाईँ सँगसँगै।
हाम्रो नगरवासी, राम्रो नगरवासी।
नेपालको लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु जिल्लाको सदरमुकाम अवस्थित कपिलवस्तु नगरपालिका 27 डिग्री 54 मिनेट उत्तरी अक्षांश र 83 डिग्री 4 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। 2039 सालमा तौलिहवा गाउँ पञ्चायतको नामबाट स्थापना भएको यस नगरपालिका साबिकको बरगदवा, मालपारा, पिपरी र कपिलवस्तु आदर्श गाउँ पञ्चायतको पुरै भूभाग तथा गोटिहवा, गोबरी र तिलौराकोट गाउँ पञ्चायतको केही भूभाग समेटिएको थियो र साबिकमा 14वटा वडा रहेको यस नगरपालिका नेपाल सरकारको निर्णय अनुसार साबिकको गोटिहवा गाउँपालिका र तिलौराकोट गाउँपालिकाको पुरै भाग समेटी 19वटा वडा कायम गरिएको थियो र स्थानीय तहको पुनर्संरचनासँगै साबिकको धरमपनिया, दोहिनी, जहदी, निग्लिहवा र सौराहा गाविस समावेश भएका छन्। कपिलवस्तु नामाकरणका सम्बन्धमा प्राप्त जनविश्वास अनुसार प्राचीन कालमा कौशल देशका राजा ओकाकका सन्तानहरू उत्तरपट्टि छोडिँदा घुम्दै कपिलमुनि ऋषिको आश्रममा पुगे। उनीहरूले आफ्नो वृत्तान्त उल्लेख गरेपछि ऋषिले नजिकको सालको जंगल फाँडी बसोबास गर्न सल्लाह दिए अनुसार कालान्तरमा घनाबस्ती हुन गएकाले कपिवत्थु हुँदै कपिलवस्तु नामाकरण हुन गयो। राजा शुद्धोदनको दरबार तथा भगवान गौतम बुद्धको बाल्य क्रीडा स्थल तिलौराकोट जिल्लाको प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको छ। कपिलवस्तु नगरपालिका कपिलवस्तु जिल्लामा अवस्थित भएकाले यो नगरपालिका भित्र पनि विभिन्न ऐतिहासिक तथा सांस्कृतिक महत्वका स्थानहरू अवस्थित छन्। प्रत्यक्ष गौतम बुद्धको जीवनसँग सम्बन्धित छन्। यहाँका तिलौराकोट कुदान, गोटिहवा, सग्रहवा, जगदीशपुर ताल जस्ता स्थलहरू पुरातात्विक उत्खनन र अन्वेषणको लागि महत्त्वपूर्ण मानिनुका साथै यहाँ देश विदेशबाट विभिन्न मानिसहरू अध्ययन र अनुसन्धानका लागि समेत आउने गरेको पाइन्छ। कपिलवस्तु नगरपालिका भौगोलिक रूपले पूर्वमा मायादेवी र बाणगंगा नगरपालिका, पश्चिममा महाराजगञ्ज बुद्धभूमि नगरपालिका, उत्तरमा बुद्धभूमि र बाणगंगा नगरपालिका र दक्षिणमा यशोधरा र मायादेवी गाउँपालिकाको सिमानासँग जोडिएको छ। यो एक धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूले भरिएको नगरपालिका हो।
यहाँ रहेको कुल जनसङ्ख्याको जातीय बनावट हेर्दा बहुसाम्प्रदायिक जात जातिहरू पाउन सकिन्छ। मुसलमान, यादव, थारू, छेत्री तथा ब्राह्मण जात जातिको बाहुल्यता रहेको यस नगरपालिकामा अन्य मिश्रित जात जातिका मानिसहरूको पनि बसोबास रहेको पाइन्छ। पछिल्लो समय कपिलवस्तु नगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि थुप्रै कामहरू गरेको छ।
म सुनिता गुप्ता, कपिलवस्तु नगरपालिका तौलिहवा, यहाँको हामी मेयर। यहाँ यसै स्थानीय सरकारबाट हामी जितेर आएपछि पहिला के थियो थाहा थिएन, र हामी आउँदाखेरि जसो घरेलु हिंसा, घर जमिन र नल नाली यस्तो केसहरू आउँछन्। मुद्दा 46वटा आएछ अहिलेसम्म, 80देखि। जम्मा मुद्दा हाम्रो 46वटा छन्। घर सम्बन्धी 43, घरेलु हिंसा 2वटा र पैसा लेनदेनको यस्तो लेनदेनको 1वटा। आएपछि हामी जहाँसम्म हामी कोसिस गर्छौँ कि पक्ष र विपक्षलाई दुइटैलाई मिलाएरै पठाउँछु। सकेसम्म। जस्तो हामीहरू कहिलेकाहीँ हुन्छ नि, विपक्ष र पक्ष दुइटै मान्दै मान्दैन, जस्तो लेनदेनमा भयो त मान्नपछि हामी एकदम जस्तो एकदम उदास भइहाल्छु। भएपछि हामी कोसिस त्यही गर्छु कि दुइटैलाई मिलाएरै पठाऊँ, नमिलेपछि हामी अदालत पठाइदिन्छौँ। अब आएपछि महिलाको यसो कहिलेकाहीँ घरको विवाद हुन्छ, घरको लागि आउँछ, कोसिस त्यही गर्छु कि दुइटैले मिलाएर पठाऊँ, तर कहीँ दहेजप्रति हुन्छ, कहीँ लडाइँ झगडाको हुन्छ। अब मान्यो भने त ठिक छ, मानेन भने त फेरि कोसिस यही गर्छु कि मिलाएरै पठाऊँ। दहेज सम्बन्धी पनि आउँछ, नागरिकताको आउँछ। दहेजमा अहिले यस्तो केही समस्या आएको छैन, एक दुईवटा मात्रै आएछ, धेरै यस्तो छैन। सबै जस्तो हुन्छ नि बिहा गरेपछि लेनदेन हुन्छ नि, जस्तो दहेजप्रति हुन्छ, यो पाएको छैन त्यो पाएको छैन, यस्तो हुन्छ नि दहेजमा, यसरी यस्तै आउँछ, धेरै आएछ, एक दुईवटा मात्रै आएछ, यस्तो मिलाएर पठाइदिन्छु। सबभन्दा त बिहापछि त छोरी नै सबभन्दा दहेज त्यही हो।
न्यायिक समिति मार्फत विवाद समाधान गर्दा मेलमिलापलाई पहिलो प्राथमिकता दिनुपर्छ। न्यायिक समितिले विवादका निरूपण गर्दा आफै कारबाही र किनारा गर्ने विवादहरूमा सम्भव भएसम्म मेलमिलाप गराउन प्रोत्साहित गरी दुवैको पक्षमा सहमतिमा मिलापत्र गराउनुपर्छ। मेलमिलाप हुन नसकेमा दफा 47(1) को विवादमा विषय निर्णय गर्नुपर्दछ। न्यायिक समितिले दफा 47(2) मा उल्लेख भएका विवादको समाधान मेलमिलापको माध्यमबाट मात्र गर्नुपर्छ। मेलमिलाप हुन नसके सोही बेहोरा उल्लेख गरी विवादका पक्षहरूलाई सुनाइदिनुपर्छ। सोसँग सम्बन्धित मिसिल कागज र प्रमाणपत्र समेत सम्बन्धित जिल्ला अदालतमा पठाउने गरिन्छ। कपिलवस्तु नगरपालिकामा रहेको न्यायिक समितिमा घरेलु हिंसा, आली सादी मिचेको, दाइजो नदिएको, मजदुरी नदिएको, अर्काको बाली नोक्सानी गरेको जस्ता विवादहरू धेरै आउने गरेका छन्। न्यायिक समितिमा आएका विवादहरू दुवै पक्षको छलफलबाट समाधान गर्ने गरिएको छ।
अवस्था त यस्तो त सोच्नु त गम्भीरै छ। गाउँ गाउँमा महिलाहरूले पढे लेखेको हुन्नन्, जानकारी हुन्न। अनि यहाँको स्वास्थ्यबाट पनि हामी पठाउँछौँ त्यहाँ मान्छे सबै घर घरमा पठाउँछौँ। त्यहाँ जस्तो डेलिभरी केस हुन्छ, डेलिभरीमा जस्तो हामी हुन्छ नि यसो चिकित्सा घरैमा गराउँछन् डेलिभरी। त्यसो धेरै कुराहरू यस्तै छन् कि हामी भन्न सक्दैनौँ, त उहाँलाई मतलब त्यो स्वास्थ्यबाट कर्मचारीले पठाएर त्यहाँ गराउँछ। पढे लेखेको नभएपछि यसो प्रेग्नेन्ट हुन्छ नि महिलाहरू, भनिन्छ घरैमा गराऊँ, डेलिभरी गराऊँ, बाहिर किन डाक्टर कहाँ किन जाने, यस्तो महिलाहरू धेरै छन्। आएपछि त उहाँले सम्झाउने, यस्तो गर्ने, आज हामीहरू पढे लेखेको हुन्छु, पढे लेखेपछि किन यस्तो न जस्तो गर्ने, गमार जस्तो काम गर्ने, यस्तै हामीहरू त्यही गर्छौँ। धेरै त छैन, धेरै केस आएको छैन, हामीको एक दुईवटा केस मात्रै आएछ, यस्तो अरू आएको छैन। उहाँलाई यसो भन्नु जैसे कोई महिला आई हमसे कहने लगी ऐसे प्रॉब्लम है, कोई परेशानी है, कोई चीज़ है, उनको अच्छा समझाते कि आज के जो महिला हैं पढ़े लिखे नहीं हैं, लेकिन आज के जो महिला पढ़ लिखिए, बच्चों को अपना पढ़ाइए, संस्कार दीजिए, उस हिसाब से बच्चे जो आगे बढ़ेंगे। नहीं पढ़ाते हैं, कोई बहुत घर में नहीं भेजते हैं, पढ़ाने के लिए नहीं भेजते हैं, क्या करेगा बच्चे पढ़ लड़के क्या करेंगे, शादी कर देंगे, बाहर चली जाएंगी, और ऐसा बहुत समस्या आता है। लेकिन उनको समझाया जाता है कि आज के ज़माने में ऐसा है कि लड़के लोग को पढ़ाइए, अपने पैर पे खड़े करिए, तब शादी करिए। अब हामी कोसिस त यही गर्छौँ कि घर घरमा गएर त्यो पठाएपछि त जानकारी दिन्छु महिलाहरूलाई, यहाँबाट स्वास्थ्यबाट पनि जान्छन्, सम्झाउनुहुन्छ महिलाहरूलाई, पुरुषलाई पनि सम्झाउनुहुन्छ कि घरमा नबसाउने, पढाए लेखाउने, त्यस्तै गर्ने। हामीहरू विद्यालयमा पनि अनुगमन पनि गर्न जान्छु, केही समस्या छ भने उहाँको पनि समाधान पनि गर्छु।
विकासको लागि यस हामी धेरै समय हेर्न चाहिँ मेयर साहब हेर्नुहुन्छ, मलाई यसको बारेमा धेरै जानकारी छैन। मैले चाहिँ न्याय समिति हेर्छु, महिला अपाङ्गको हेर्छु, अनुगमन पनि गर्न जान्छु। यस्तो सबै हामीको 5-6 वटा छ, सबै हेर्छु हामी। अनुगमनमा पनि जान्छु। अब हामी अनुगमन गर्दाखेरि हामी यस्तो समस्या जस्तो हामीको रोजगार कसैले गर्यो, कसैले घर बनाएछ, कहीँ रोड बनाएछ, त्यो हामी हेर्न चाहन्छौँ। अनुगमन त्यही अनुगमन गर्न चाहन्छु, स्कुलभरि अनुगमन गर्न चाहन्छु। अहिलेसम्म त मैले केही समस्या पाएको छैन, जहाँसम्म गएछु सब ठिकै छ, अहिले राम्रै छ। यहाँ आउनुभयो उहाँलाई हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कपिलवस्तु नगरपालिकाले न्याय सम्पादन प्रभावकारी रूपमा गरिरहेको छ। त्यो सँगै कपिलवस्तु नगरपालिकाले भौतिक पूर्वाधार विकाससँगै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सिँचाइ लगायतका क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। नगरपालिकाले दीर्घकालीन सडक गुरु योजनाको मापदण्ड बमोजिम सडकहरू निर्माण गरिरहेको छ। नखुलेका सडक सञ्जालहरूलाई नयाँ ट्र्याक खोल्ने कार्यका लागि आवश्यक बजेटको विनियोजन गरी कार्यान्वयन समेत गरेको छ।
नमस्कार, मेरो नाम ब्रिजेश भट्टराई हो। म तौलिहवा उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष हो। हाम्रो कपिलवस्तु नगरपालिकाले विकासको काम त लगभग ठिक ठिकै जस्तो लाग्यो होइन। अब एकदम उल्लेखनीय काम पनि गरेको अवस्था देखिएको छैन। तैपनि अब हाम्रो जिल्लामा चाहिँ जुन अनुसारले केन्द्रले बजेट दिइरहेछ त्यो अनुसारले चाहिँ भन्न पर्दा ठिकै ठिक जस्तो मैले महसुस गरेको छु विकासको क्रममा। विकासमा बाटोघाटो चाहियो होइन, शैक्षिक संस्थामा गुणस्तर हुनु पर्यो, स्वास्थ्यलाई चाहिँ बढावा हुनु पर्यो। विकास भनेको त्यही हो होइन। खास खास भन्ने हो भनेदेखि अब मसित सोध्नुहुन्छ भनेदेखि मैले के भन्छु, कपिलवस्तु नगरपालिकाले आम सर्वसाधारणसित होइन, जसरी हजुरहरूले आएर मसित सोधिराख्नुपर्छ त्यस्तै चाहिँ एउटा प्लान गरेर आम जनमानसबाट जुन तरिकाले भोट पाएछन् त्यो तरिकाले आफ्नै भनिन्छ सिंहदरबार चाहिँ गाउँ गाउँमा टोल टोलमा, त्यही अनुसारले उहाँहरू स्थानीय सरकार हो, गाउँ गाउँमा टोल टोलमा गएर कुन टोलमा कुन गाउँमा के के आवश्यकता छ, शिक्षाको कमी छ, सडकको कमी छ कि बाटोघाटोको कमी छ, के छ, त्यो चाहिँ समयमा चाहिँ स्थानीय सरकारले कहाँबाट हुन्छ, केन्द्रबाट हुन्छ, हाम्रो प्रदेश सरकार छ, स्थानीय सरकार छ, कहाँबाट हुनुपर्ने हो त्यो गर्नुपर्छ मलाई जस्तो लागेको छ। र अहिलेको अवस्थामा हेर्दा विकास भनेको चाहिँ नगरपालिकाले चाहिँ आफै पनि प्लान गर्नुपर्छ होइन। प्लान गरेर कि यो क्षेत्रमा कुन तरिकाबाट व्यावसायिकलाई अगाडि बढाउने होइन, किसानलाई चाहिँ सुविधा दिने, मलखादको उनीहरूलाई समस्या नहोस् होइन, त्यो सबै चाहिँ विकासको आधार हो। Thank you.
कपिलवस्तु नगरपालिकाले बाटोघाटो निर्माणदेखि लिएर पर्यटन क्षेत्रको विकासका लागि थुप्रै कामहरू गरेको छ। कपिलवस्तु नगर क्षेत्रको फोहोर व्यवस्थापनदेखि लिएर अन्य विकास निर्माण लगायतका कामहरूका लागि समेत बजार व्यवस्थापन समिति गठन गरेको छ। स्थानीय आम नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि प्रत्येक वडा कार्यालयहरूमा सामुदायिक स्वास्थ्य चौकीहरू समेत निर्माण गरिएको बताउनुहुन्छ कपिलवस्तु नगरपालिका वडा नम्बर 1 का वडा सदस्य रमेश कुमार कसौधन।
म वार्ड सदस्य वार्ड नम्बर 1 को रमेश कुमार कसौधन, कपिलवस्तु नगरपालिका वार्ड नम्बर 1 को वार्ड सदस्य। अब हाम्रो नगरपालिकामा चाहिँ विकासको काम राम्रै भएछ देखिन्छ। अब स्थानीय तहले पनि आफ्नो भूमिका राम्रै निभाएको छ। सकेसम्म हामी आफ्नो नगरपालिकाभित्र जे हुन्छ जति हुन्छ आफ्नो योगदान नगरपालिकाको कर्मचारीहरू र चाहिँ जनप्रतिनिधिहरूले चाहिँ गर्ने जतिको गरेछन्। बजार व्यवस्थापनको लागि पनि हामीले एउटा बनाएछौँ टिम, अनि त्यसको लागि पनि गरिएछ। मन्दिरहरूको लागि, अरू स्कुलको लागि, उसको लागि पनि गरिएछ। स्वास्थ्यको लागि चाहिँ हामीले एउटा वडा वडामा चाहिँ सामुदायिक स्वास्थ्य चौकी बनाएछौँ। आफ्नो वडामा चाहिँ एउटा सामुदायिक स्वास्थ्य चौकी छ, त्यहाँ मान्छेहरू जान्छन्, आफ्नो प्रब्लमहरू भन्छन्, औषधि लिन्छन्, त्यहाँ समस्या केही रूपमा हल हुन्छ। त्यसपछि एउटा नगरपालिकाले हस्पिटलमा पनि आफ्नो भूमिका निर्वाह गरेछ राम्रो गर्ने जतिको। हामीले गर्न त धेरै गरेछौँ, तर अब के त्यसमा के छ भने कि भनेर मात्रै हुन्न, गरेर हेराउन पनि पर्छ। त हामी गर्नमा विश्वास राख्छौँ, भन्नमा विश्वास राख्दैनौँ।
एकदमै राम्रो, यो पर्यटकीय क्षेत्रलाई अझ व्यवस्थित अझ विकास गर्नको लागि नगरपालिकाले के गरिरहेछ?
एकदमै राम्रो ठाउँ हो। त्यो नगरपालिकाले त्यसमा पहल गरिरहेछ। हामीले तिलौराकोट र यो निग्लियामा, गुटियामा अनि त्यसपछि कुदान भन्ने ठाउँ, यो हाम्रो शिव मन्दिर, धेरै ठाउँ छ। जस्तै बुद्ध स्थलहरू जुन छन् त्यहाँहरूप्रति हामीले काम गरेछौँ, हाम्रो नगरपालिकाले काम गरेछ। अब आगामी दिनमा, आउने दिनमा हामी चाहिँ नगरपालिकाबाट एउटा प्रस्ताव ल्याउनेछौँ कि जुन यो कपिलवस्तु नगरपालिका छ, यो कपिलवस्तु नगरपालिकाले यस्तो वातावरण, यस्तो सहजीकरण मिलाइदियोस् कि जुन लुम्बिनी आउँछन् पर्यटकहरू, त्यो डाइरेक्ट तिलौराकोटको लागि र यहाँ एउटा जस्तै भन्छन् नि एउटा दर्शन गर्ने बस हुन्छ नि, बसहरू चल्छ, सेवा सुविधा दिन्छन् सिटीहरूमा, जस्तै पशुपतिनाथ दर्शन गर्ने या काठमाडौँ दर्शन गर्ने, त्यस्तो विचारको धारणाहरू पनि ल्याइरहेछ। धन्यवाद।
कपिलवस्तु नगरपालिकाले बजार व्यवस्थापन, सडकमा छाडा रूपमा छोडेका पशु चौपायाहरूको व्यवस्थापन, सडक लाइट जडान लगायतका कामहरू गर्दै आएको छ। विगतमा छाडा पशु चौपायाका कारणले गर्दा सडक दुर्घटनाहरू एकदमै धेरै हुने गरेको अवस्था थियो, तर पछिल्लो समय नगरपालिकाले त्यो समस्या समाधान गरेको स्थानीय बताउँछन्।
मेरो नाम पङ्कज कसधन हो। म स्थानीय बसोसाथी, कपिलवस्तु नगरपालिका वडा नम्बर 1 तौलिहवा। अब अहिले विकासको हाम्रो भन्नुपर्ने ठिकै ठिक चलिरहेछ। हाम्रो यहाँ मेयरजी हुनुहुन्छ सुदीप पौडेल, आदरणीय सुदीप पौडेलज्यू। अब उहाँ 2079मा तपाईँ चुनाव निर्वाचित हुनुभएको थियो, 84सम्म हुनुहुन्छ मेयर अहिले। अब विकासको गतिले ठिकै ठिकै गति लिइरहेछ। अब चाहनुपर्ने जति छैन तर पनि राम्रै छ, जे छ त्यति राम्रै भइरहेछ। अब विकास भनेको हाम्रो यहाँ अब अहिले सबभन्दा ठुलो विकास भनेको अब यहाँ छाडा चौपायाहरूको व्यवस्थापन राम्रो भएको छ। अहिले विगत केही वर्षदेखि अहिले राम्रो भएको छ। यहाँ सडक व्यवस्थापन पनि राम्रो भएको छ। योभन्दा पहिला सडकहरू एकदम अस्तव्यस्त भएकोले यहाँको स्थानीयहरूले गाह्रो परिरहेको थियो। अहिले यहाँको सडक व्यवस्थापन भएर हामीहरूले अति खुसी भएका छौँ। र यहाँको अब लाइटिङ सिस्टमहरू पनि भन्नाले अब पहिलाभन्दा स्थानीय नगरपालिका सुन्दरीकरण पनि भएको छ। त्यसले पनि हामी स्थानीयहरूलाई थप हर्षित बनाएको छ।
चौधरी, वडा नम्बर 2।
कहाँ बस्नुहुन्छ? यहाँ विकास निर्माणको काम कसरी भइरहेछ?
ठिकै भइरहेको छ।
के के भएको छ?
सडकहरू यहाँ नयाँ टोलमा रोडमा लाइट लगाइएछ।
पहिला सडक नहुँदा, रोडमा लाइट नलाउँदा चाहिँ के समस्या थियो?
अब रोड हुँदैन भने हिँड्न समस्या हुँदैन, रोड नभएपछि त हिँड्नमा समस्या हुन्छ।
अहिले रोड भएर चाहिँ के भयो, सजिलो भएको छ?
भएछ, सजिलो भएछ।
लाइट भएर?
हो।
अनि लाइट नहुँदा चाहिँ के थियो पहिला?
अब लाइट नहुँदाखेरि त अँध्यारो भइ नै हाल्छ, तर यहाँ जुन यो नयाँ टोलमा रोडमा लगाइएछ नि, त्यो यस्तो लाइट होइन, त्यो त्यसमा लेखिएको निस्किन्छ के,
त्यसले गर्दा राम्रो देखियो।
राम्रो देखिन्छ रातिमा, एकदम राम्रो देखिन्छ। त्यही हो।
कपिलवस्तु नगरपालिकाका स्थानीयहरूको मुख्य पेसा भनेको कृषि पेसा हो। कृषि विकास तथा कृषि उत्पादकत्व बढाउनका लागि उचित सिँचाइको लागि कपिलवस्तु नगरपालिकाले विभिन्न योजना तथा कार्यक्रमहरू बनाएको छ। साथै कपिलवस्तु नगरपालिका क्षेत्रमा उत्पादन हुने बालीहरूमा मुख्यतया धान, चैते धान, गहुँ, मकै, हिउँदे मकै, बसन्ते मकै र वर्षे मकै, जौ, त्यसैगरी दलहन बालीमा मसुरो, चना, मास, अरहर, केराउ आदि रहेका छन्। यहाँका स्थानीय आम नागरिकहरू अहिले कृषि पेसामा नै निर्भर रहेका छन्।
नमस्कार, रामप्रसाद खटिक। हजुर, म यो कपिलवस्तु नगरपालिकाको कृषि शाखामा नाप्रासा पदमा कार्यरत छु। हाम्रो कृषि शाखाबाट के अरे उन्नत प्रविधिकोहरूको प्रचार प्रसार होइन, त्यसपछि बाली संरक्षण सामग्रीहरू वितरण भइरहेछ। त्यस्तै यन्त्र उपकरणहरू पनि जस्तै सिँचाइको मोटर भइहाल्यो, सक्सन पाइप भइहाल्यो होइन, अनि के अरे स्प्रे टङ्की, यस्ता सामग्रीहरू वितरण भइरहेको छ।
यो स्प्रे ट्याङ्की चाहिँ कस्तो खालको?
इलेक्ट्रिक 2 in 1 भन्ने होइन, त्यो विषादी र भिटामिनहरू बाली नालीमा छर्नलाई।
छ कि छैन यहाँ?
मलको त एकदमै अभाव छ हाम्रो कपिलवस्तु नगरपालिकामा। अब कृषिप्रति बजेट चाहिँ एकदम न्यूनै हुन्छ। अब केही मात्रामा हामी के अरे उन्नत बिउहरू, तरकारीको बिउहरू त्यही किनेर कृषकहरूमा वितरण गर्छौँ।
पर्याप्त मात्रामा यहाँ सिँचाइ व्यवस्था छ कि छैन?
पर्याप्त सिँचाइ त छ, तर अब धेरै छैन, 60% जति छ, 40% आकाशे खेतीको भरमा छन्, आकाशे पानीको।
40% आकाशेमा, अहिले पनि आकाशेको भरमा।
हजुर, आकाशे नै छन्। अब व्यावसायिक भनेको तराईमा त जग्गा धेरै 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 हुन्छ होइन। अब धान चामल त धान गहुँ र त्यत्तिकै व्यावसायिक भइहाल्यो, सबै धेरै किसानहरू त उत्पादन गर्छन्, खानै सक्दैनन्, बेच्यो भने व्यावसायिक नै भइहाल्यो होइन। तर तरकारी खेतीमा लगभग 150 भन्दा बढीजना व्यावसायिक रूपमा 12 महिना तरकारी उत्पादन गर्छन्। अब समयअनुसार सक्दो हामी बिउ भइहाल्यो होइन, अनि बाली संरक्षण सामग्रीहरू भएछ। एउटा सौराहा गाउँमा स्मार्ट कृषि कार्यक्रम थियो, त्यहाँ एउटा भएछ,
हजुर। कति जति किसान हुनुहुन्छ त्यो स्मार्ट कृषि गाउँ कार्यक्रममा?
त्यसमा त्यहीँ लगभग तपाईँको 60-65 जना।
60-65 जना। कस्तो
अरू त्यो हाम्रो PMMP पनि यो पाकेट विकास कार्यक्रम थियो होइन, धानको ब्लक थियो, गहुँको थिएन, धानको ब्लक थियो। अनि अहिले पनि हाम्रो सङ्घ मार्फत के अरे आउँछ कार्यक्रम, जस्तै हाम्रो सिँचाइ कार्यक्रम थियो होइन, प्रदेशबाट तरकारी प्रवर्धन कार्यक्रम थियो, अनि प्रदेशबाट फेरि यन्त्रीकरण कार्यक्रम थियो। त्यसमार्फत हामी के अरे इलेक्ट्रिक मोटर 2 हार्स पावरको टेन्डर भएको थियो। अहिले प्रक्रिया नमिलेर वितरण गर्न सकेका छैनौँ, तर आइसकेको छ।
गर्नुभएको छ कि छैन?
ठुला यन्त्र होइन, साना यन्त्रहरू।
के के दिनुभएको छ?
ठुला यन्त्रहरूमध्ये अब यन्त्र त सिँचाइको मोटर पनि भइहाल्यो, इलेक्ट्रिक स्प्रेयर अनि पम्प सेट, 3टा हामी बाँडेछौँ यहाँबाट।
त्यहाँका
अब त यहाँ मैले 2076 सालदेखि आएको छु, प्रत्येक वर्ष हुन्छ,
प्रत्येक वर्ष चाहिँ दिइरहनु।
एक वर्ष भएको छैन, लगभग 3 वर्ष।
कपिलवस्तु नगरपालिकाले 60% सिँचाइको व्यवस्थापन गरेको छ भने 40% किसानहरू अहिले पनि आकाशे पानीको भरमा खेती गर्दै आइरहेका छन्। कपिलवस्तुमा रहेका अधिकांश किसानहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गर्छन्। किसानहरूलाई तरकारी खेतीमा आकर्षित गर्नका लागि कपिलवस्तु नगर कृषि शाखाले किसानहरूलाई समयमै मल तथा बिउ बिजनहरू उपलब्ध गराउँदै आएको छ। साथै प्रदेश सरकारले तरकारी प्रबन्धन, कृषि यान्त्रिकरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
अब कृषकहरूले अब बजारीकरणमा यहाँबाट हाम्रो नगरपालिकाबाट पहल भएको छैन, तर कृषकहरू आफै यहीँ स्थानीय बजार छ तौलियामा, बिहान मार्केट लाग्छ अनि के अरे त्यहीँ बजार लाग्छ, अनि त्यहीँ तरकारीहरू लगेर बेच्छन्। बढी भयो भने अब पोखरा भैरहवा आफ्नो हिसाबले तिनीहरू पोखरासम्म यहाँबाट गोलभेडा जान्छ। सबभन्दा हाम्रो कपिलवस्तु नगरपालिकाको परिप्रेक्ष्यमा सबैभन्दा समस्या भनेको मलखाद हो, रासायनिक मलखादको समस्या छ, अनि त्यसपछि सिँचाइ छ, अनि पर्याप्त मात्रामा यन्त्र उपकरण पनि उपलब्ध भइरहेको छैन। 25 लाख मात्रै छ, अब यत्रो 14,000 घरधुरी छ, अब के पर्याप्त मात्रामा भनौँ।
किसानहरूको चाहिँ 14।
14,000 घरधुरी छ यहाँ कपिलवस्तु नगरपालिकाभित्र, अनि बजेटमा त्यहीँ 25 लाख छ।
हजुर।
25 लाखमा के 5-5 लाखको 4वटा कार्यक्रम राख्यो भने सक्यो 25 लाख।
अनि किसानहरूलाई तालिमहरू पनि उपलब्ध गराउनुहुन्छ होला यहाँ?
तालिम यस्तो हुन्छ, अब सञ्चालन गर्यो भने यत्रो ठुलो एरिया छ, वडामा एउटा ठाउँमा लगेर 25 देखि 30 जना कृषकहरूलाई तालिम चाहिँ गराउँछौँ प्रत्येक वर्ष।
अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
ठिकै छ। सबैभन्दा त हाम्रो रासायनिक मलखादको जुन समस्या छ त्यो हाम्रो सरकारले होइन कृषिप्रति चासो राखिदिएको भए राम्रो हुन्थ्यो। किनभने हाम्रो अहिले 65.6% चाहिँ नेपालमा कृषिमा निर्भर छन् होइन। अब नेपाल त कृषि प्रधान देश हो, यसमा तपाईँको कुल जिडिपीमा जुन हाम्रो देशको कुल जिडिपी छ त्यसमा लगभग 32 देखि 33% योगदान कृषिको छ। तर कृषिको लागि बजेट छुट्याउँदाखेरि अब 0.000 भन्ने 1% पनि हुँदैन। यसमा तपाईँहरूको माध्यमबाट सरकार या हाम्रो नगरपालिकाका सरहरू पनि कृषितर्फ ध्यान दिनुभयो भने अलि राम्रो हुन्थ्यो।
हस्, धन्यवाद सर।
यस नगरपालिकाको प्राय ठाउँहरूसम्म बाह्रै मासे यातायातका साधन सञ्चालन भइरहेका हुन्छन्, जसले पर्यटकहरूको आवागमनलाई सहज र सरल तथा सफल बनाएको छ। नगरपालिकालाई पर्यटकीय नगरीको रूपमा रूपान्तरण गर्नका लागि सबैले आफ्नो क्षमता तथा जिम्मेवारीको महसुस गरी योगदान गर्न सकेको खण्डमा नगरपालिकाको चौतर्फी विकास हुने सम्भावना रहेको देखिन्छ।
गरौँ। अब भर्ना भएका बच्चाहरू अब सरसर्ती हेर्दा अझै पनि हाम्रो इमिस पूर्ण रूपमा अपडेट भएको छैन। इमिस पुरा अपडेट नहुन्जेल कति विद्यार्थीहरू अझै पनि आउट अफ स्कुल चिल्ड्रेन कति छन् भन्ने यकिन अझै हामीले गर्न सकेका छैनौँ। तर यसो सरसर्ती बुझ्दा कम्युनिटीमा, समुदायमा विद्यालयमा भर्ना नभएको बच्चा छैन। बरु चुनौती कहाँनिर हो भने भर्ना भएको बच्चा नियमित विद्यालयमा आउँदैन, त्यो चाहिँ अलि चुनौती हो। अरू त्यति समस्या भयो जस्तो लाग्दैन मलाई।
त्यो सँगसँगै युवा शिक्षा युवा तथा खेलकुद शाखाले शिक्षा विद्यालयको शैक्षिक रोजगार सँगसँगै अतिरिक्त क्रियाकलापहरूका लागि चाहिँ कसरी जोड दिइरहेको अवस्था?
अतिरिक्त क्रियाकलाप त हाम्रो सामुदायिक विद्यालयहरूमा हामीले क्यालेन्डरै निर्माण गरेर वार्षिक रूपमा संस्थागत विद्यालय सामुदायिक विद्यालयको संयुक्त साझेदारीमा हामीले क्यालेन्डर, शैक्षिक क्यालेन्डर निर्माण गर्छौँ र त्यही क्यालेन्डरमा हामीले स्पष्ट रूपमा के लेखेका हुन्छौँ भने प्रत्येक शुक्रबार अनिवार्य रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने भन्ने हाम्रो डिसिजनै छ। र त्यो पनि फेरि अतिरिक्त क्रियाकलाप गर्ने भनेर शुक्रबार पठन पाठन नहुने होइन, 1 बजीसम्म पठन पाठन गर्ने, त्यसपछि अतिरिक्त क्रियाकलाप गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हाम्रो दुईवटा निर्णय हुन्छ, एउटा अतिरिक्त क्रियाकलाप अनिवार्य रूपमा गर्नुपर्छ शुक्रबार र मसान्तको दिन अनिवार्य रूपमा शिक्षक स्टाफ बैठक बसेर त्यो महिनाभरिको समीक्षा गर्नुपर्छ। हाम्रो शिक्षण सिकाइ क्रियाकलाप यो महिनाभरि कसरी गयो, आगामी महिनामा हामीले कुन तरिकाले हाम्रो क्रियाकलापलाई अगाडि बढाउने भनेर छलफल गर्ने भनेर भन्छौँ। र खेलकुदका कुरा गर्दाखेरि हामीले राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गर्छौँ र राष्ट्रपति रनिङ सिल प्रतियोगितामा माध्यमिक लेभलका विद्यार्थीहरू, जो विद्यार्थीहरू इच्छुक हुनुहुन्छ विभिन्न इभेन्टहरूमा उहाँहरू सहभागी हुनुहुन्छ स्वतःस्फूर्त रूपमा विद्यालयको माध्यमबाट वर्षको एकपटक हामीले त्यो सहभागिता हुने अवसर दिन्छौँ। र विभिन्न खालका खेलकुदसँग सम्बन्धित प्रशिक्षण कार्यक्रमहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमै सिकाउनको निम्ति पनि विभिन्न विद्यालयका शिक्षकहरूलाई हामीले ट्रेनिङहरूमा पठाउने काम पनि गर्छौँ। र हामीले सबै माध्यमिक विद्यालय, हाम्रा सबै सामुदायिक विद्यालयहरूमा हामीले बिहानै प्रार्थनाको बेलामा सबै विद्यार्थी भाइ बहिनीहरूलाई पिटी गराउनुपर्छ भनेर, अनि त्यो पिटी पनि अनि अलि मजाको अलि रमाइलो खालको पिटी सञ्चालन गर्नुपर्छ भनेर सङ्गीतमय प्रार्थना, सङ्गीतमय पिटी प्रार्थना भनेर 3 दिनसम्म टिचर र विद्यार्थीलाई सँगै ल्याएर ट्रेनिङ गरेर।
हाम्रो नगरवासी, राम्रो नगरवासी।
जी नेपाल 4K television अब तपाई सँगसँगै।